बालेन शाह प्रधानमन्त्री हुने भइसकेपछि रवि लामिछानेलाई अर्को झड्का लागेको छ। अहिले बालेन शाहको टिमभित्र चाहिँ सांसदहरूलाई मन्त्री नबनाउने, विज्ञ टोलीबाट मात्रै मन्त्री ल्याउने भन्ने अहिले छलफल भइरहेको भन्ने कुरा आइसकेपछि अब रवि लामिछाने तनावमा छन्। उहाँले गृहमन्त्रीको आश गर्नुभएको थियो, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने आश्वासन दिइसक्नु भएको थियो। अब रवि लामिछानेलाई पो तनाव भयो त। हेर्नुहोस् त, बालेन शाह फुत्त आइदिए, प्रधानमन्त्री बनिदिने भइहाल्यो। अब यिनीहरूको बिचमा फुट आउला जस्तो सङ्केत पो देखिन थाल्यो त। कसरी हेर्नुभएको छ तपाईँले?
अब बालेनले चाहिँ नि प्रधानमन्त्रीत्व लिने हो भने ठाडै चाहिँ नि मतलब के राजुलाई गृहमन्त्री बनाउँछन्।
राजु पाण्डेलाई?
होइन, उसको त्यही स्ट्राटेजी त्यही छ नि।
ए, राजु पाण्डेलाई गृहमन्त्री बनाउँदैछन् बालेन शाहले?
गृहमन्त्री होइन, बनाउँदैछन् नभन्नुहोस् न, बनाउँछन् होइन, उसको लाग्दो होइन, अब विश्वासिलो पात्र भएको हुनाले किन अब गृहमन्त्रीमा चाहिँ रवि आफै आउँछ, उप प्रधानमन्त्री र गृहमन्त्री भएर आउने पनि चान्स छ।
विश्वासिलो पात्र भएको कारणले। तर गृहमन्त्रीमा त रविको आश छ फेरि। हो,
अथवा मतलब के भनेदेखि न बजेकी बाँसुरी न बजेकी बाँस न बजेकी बाँसुरी भनेर बालेन शाहलाई हटाएर आफू प्रधानमन्त्री हुन पनि सक्छन्। अहिले मौका त्यस्तो छ, हुन्छन् नि, त्यो किन नसक्ने, राजनीति हो भाइ, एकछिनमा पल्टा खान सक्दैन र तपाईँको मलाई मिलेन।
को रवि लामिछाने? त्यस्तो गर्न पनि सक्छन् रवि लामिछानेले?
अब कसरी चाहिँ भन्नुहुन्छ नि, कुलमान कसरी चाहिँ हटे, एक शब्दले हटे, ल बताउनुहोस् त।
हो
कुलमान उपाध्यक्ष भइसकेको अझ होइन, रवि पछिको चाहिँ वरिष्ठ उपाध्यक्ष पछिको चाहिँ उपाध्यक्ष भइसकेको हो कुलमानजी एक सर्टमा कहाँ गए, पातालै भए।
हो। तर यो जहिले जति पनि यो बहुमत आएको छ, दुई तिहाई आएको छ, यो त बालेन शाहको कारणले आएको हो नि, यसमा त नकार्न सकिँदैन नि।
होइन, तपाईँ भन्नुहुन्छ बालेन शाहको, रविको ग्रुपले भन्छ रविको कारणले आएको, त्यो त आफ्नो प्रेडिक्सन छ नि।
केले आयो आयो।
केले आयो आयो, न अमेरिकन पैसाले आयो,
पैसाको कुरा गर्दा त रवि लामिछानेले जम्मा 9 लाख खर्च गरेर रहेछ चुनावमा, बालेनले 14 लाख जम्मा।
अब 9 लाख, अब त्यो त तपाईँको चाहिँ नि
पैसाको खोलो बगाउनु पर्छ भन्थे प्रधानमन्त्री बन्नलाई, खै के हो के हो यहाँ त।
होइन, अब यसो छ, पैसा यति खर्च भयो भनेर कसैले पनि बताउँदैन, हेर्नुहोस् होइन। बालेनले चाहिँ जतिसुकै दिए पनि तपाईँको चाहिँ मतलब के भने त्योभन्दा घटी या बढी हुनसक्छ, त्यो त एउटा देखावा हो कि, त्यो पैसा कुरा नगर्नुहोस्।
चुनाव हारेको विष्णु पौडेलले 28 लाख खर्च गरे अरे, त्यस्तो कुरा आइरहेछ।
अब भन्नुहोस् त, त्यस्तो आइरहेछ। त्यसैले पैसा कुरा पनि होइन, होइन। यसपालिको चाहिँ चुनाव पैसाले भन्दा बाह्य शक्तिले काम गर्यो।
ए ए ए
यो तपाईँको डिजिटलाइजेसन भएको छ नि, सारा सारा चिज अल्गोरिदम होइन, अल्गोरिदमले काम गर्यो।
अल्गोरिदम।
अब यो अल्गोरिदम भने कस्तो हुँदो रहेछ भने एउटा गएपछि कन्टिन्यू फलो गर्दो रहेछ, पुई सुई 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 सबैको दिमाग त्यही हालिदिने।
यो अल्गोरिदम चलाउन जान्ने त रविभन्दा त बालेन नै हो नि, होइन?
बालेनको ग्रुपै छैन उनीहरूसँग, ग्रुपै छ नि उनीहरूले अहिलेदेखि हो र तपाईँको आजभन्दा 4 वर्ष अगाडिदेखि 5 वर्ष अगाडिदेखि ट्रेन गरेर राखेको ग्रुप छ, त्यसले काम गर्यो कि
बालेनको ग्रुप छ। त्यस कारणले बालेनलाई जस दिन सकिन्छ यो बहुमत आउनु पछाडि।
बालेनको पोलिसीलाई, बालेनलाई जस दिनुभन्दा स्ट्राटेजीलाई जस दिनुपर्छ, त्यो जान्छ नै त्यहीँ।
बालेनको स्ट्राटेजीलाई।
तर अब दुइटै चाहिँ नि सिंह भएका छन् होइन, त्यस कारणले अब म बलवान भन्ने ऊ होला, म बलवान भन्ने।
हो।
अब मैले जसरी अहिले एउटा कुरो भने नि कि डेमोक्रेसीमा सहन सक्नुपर्छ, डेमोक्रेसीमा जनमतको कदर गर्नुपर्छ, डेमोक्रेसीमा रिजल्ट आइसकेपछि मान्नुपर्छ है भन्ने हिसाबले भन्ने हो भने रविले तुरुन्तै चाहिने मतलब के हो भने बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ।
अब फेरि यो
स्थिति किन उसले त एकचोटि त बोलेको छ नि प्रधानमन्त्री भनेर, आफ्नो नाउँ त छैन प्रधानमन्त्रीमा त भने उसले चाहिँ नि मतलब के हो भने चुपचाप केही दिनको लागि पनि दिनुपर्छ।
हो हो। बालेनलाई दिनुपर्छ,
पछि काम हेरेर उसको चाहिँ अब यहाँ कुरो त्यो दिने बित्तिकै 40 जना छन्, कमसेकम उसले चाहिँ तपाईँको चाहिँ बालेनले तपाईँको चाहिँ 8, 10, 15 जना चाहिँ आफ्नो मान्छे मन्त्री हाल्छन्।
मन्त्रीमा हाल्न खोज्छन्।
अब त्यसमा कुन कुन चाहिँ मन्त्री भने परराष्ट्र र गृह, यो दुईवटा महत्त्वपूर्ण छ। परराष्ट्र यस कारणले चाहिँ मतलब के हो भनेदेखि अब हाल्न खोज्छ कि परराष्ट्र नीति चाहिँ नि राम्रो आफ्नो पक्षमा बनाउनुको लागि, गृह यस कारणले गृहको चाहिँ सम्पूर्ण चाहिँ शान्ति सुरक्षा र गृह पावरको चाहिँ युटिलाइज गर्नुको लागि।
पावरहरूदेखि।
त यो दुईवटामा चाहिँ नि अब झगडा हुन्छ, मतलब विवाद चल्छ। विवादमा कसले जित्छ, अब त्यो त जसले जित्यो हामी त मानिदिनुपर्छ, हामी त विवाद गर्नै सक्दैनौँ, हाम्रो त हातै छैन विवाद गर्ने।
जे होस् अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले फिक्स भएको हो, अब
अर्थमन्त्रीलाई त उसलाई दिएलान्, त्यसैले अर्थमन्त्रीको बोली
निर्विकल्प हो स्वर्णिम वाग्ले।
अहिलेलाई देखिया छ, किनभने बालेनले पनि मतलब मान्नुपर्छ त, अर्थ त अर्थ हो नि है, किन आर्थिक नीति राम्रो भयो भने अरू सबै नीति राम्रो हुन्छ।
हो।
बालेन अहिलेसम्म मतलब के भने वाग्लेजीले काम गर्न पाएको छैन, उसले काम गर्यो भनेदेखि अर्थनीति राम्रो बनाइदिएला कि भन्ने पनि आशा छ, सबैलाई छ नि होइन। हामीलाई अहिले उसले भनेको छ नि ट्याक्सहरू हटाउने, डाइरेक्ट चाहिँ नि बोर्डरमा ट्याक्स लिएर जनतालाई चाहिँ नि मतलब कि महँगो चिज बेच्नु त राम्रो होइन, अब त्यो त बोलेको छ नि त।
हो।
त्यही अनुसार अब हामीलाई ट्याक्समा अलिकति मतलब उनले कन्सिडर गर्यो भने सबै कुरो सस्तो पाइन्छ। अहिले होल कुरा चाहिँ महँगो परिरहेछ हामीलाई। अब भारतमा भएका चिजहरू हामीले डबल जस्तो परिरहेछ है।
डबलै पर्छ,
त्यसैले अब उनले चाहिँ त्यसरी भारत र नेपालको सीमामा म त अलिकति हल्का चाहिँ कर प्रणाली, खुकुलो प्रणाली गरेर कर प्रणाली अलिकति हल्का गरिदियो भने यहाँको मान्छेले राहत पाउँछन्।
खुकुलो बनाइदियो भने।
यहाँ कुरा चाहिँ त्यो छ,
अब यो प्रधानमन्त्री बन्ने कुरामा जस्तो रवि लामिछानेलाई नि कतै न कतै मान्छे नै हो, उहाँ पनि पार्टीको सभापति हो, यत्रो फाउन्डर हो पार्टीको, आश त नलागेको त पक्कै होइन होला। उहाँलाई अहिले अल्झाइरहेको भनेको एउटा मुद्दा हो, त्यही सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दाले चाहिँ उहाँलाई अलिकति आँट हामफाली हाल्नलाई पनि अलिकति दिएको छैन आफ्नै कारणले पनि।
आफ्नै कारण हो।
त्यो मुद्दाको आज सुनवाई सकियो, फैसला हुन मात्रै बाँकी छ। अब फैसला केही बेरमा सायद आज एउटा फैसला आउँछ। सर्वोच्चमा त्यो रिट परेको थियो, त्यो रिटमा आज फैसला हुँदैछ। त्यो फैसलामा यदि रवि लामिछानेलाई त्यो मुद्दा फिर्ता गर्ने निर्णय गरिदियो भने त उहाँलाई प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो।
अब त्यो मुद्दाको फैसला चाहिँ नि अब के हुन्छ भने कानुन अनुसार त्यो चाहिँ नि एकचोटि लगाइसकेको चाहिँ नि जो चार्ज गरेको छ नि तपाईँको चाहिँ नि मतलब मुद्दा बनाएको छ नि, त्यो मुद्दा चाहिँ नि मतलब के भने मिल्दैन कि मिलाउनु मिल्दैन।
के थाहा, यहाँ त पावर भएपछि जे पनि मिल्छ।
पावर त्यो मिल्छ, अब मिल्यो भने मिल्यो, मिलायो, अब के गर्नु, हामी त के गर्नु सक्छौँ भन्नुहोस् त। सर्वोच्च पनि मिल्यो भने केही लाग्छ कसैको, देउतै मिल्यो, त्यसैले भन्न सकिन्न कि यो त पावरमा चाहिँ भर पर्छ।
त्यस्तो हो भने त रवि लामिछाने जेलबाट निक्लिने पनि मिल्थेन होला नि, अस्ति नै निक्लियो।
यो त सबै तपाईँको जेलबाट निकाल्ने, त्यसपछि जेनजी आन्दोलन गराउने, 24 गते गराउने, त्यसपछि यो चाहिँ नि अदालत र चाहिँ नि तपाईँको सर्वोच्च के सिंहदरबार जलाउने काम त सबै योजनाबद्ध भएको छ नि।
अब रविलाई निकाल्ने पनि, रविलाई त्यो मुद्दाबाट छुटकारा दिलाउने पनि योजनाबद्धै हुनसक्छ।
योजनाबद्ध हुनसक्छ, अथवा अब योजना समाप्त भयो यसलाई फ्री छोडिदियो पनि हुनसक्छ। अब त्यो त योजनाकारले गर्ने, यो त योजनाबद्ध भएको छ
या त्यो हो कि यदि बालेनलाई रवि लामिछाने बाधा हुन्छन् भने फेरि रविलाई जेलमै पठाइदिन्छन् बालेनको पावरले भन्ने कुरो पनि छ फेरि।
होइन। बाधा त पक्का पक्की बाधा, एकले अर्को बाधा त दिन्छ दिन्छ। हेर्नुहोस्, किन प्रष्ट रूपमा एउटा मान्छे एउटाबाट सञ्चालित हो, अर्को मान्छे अर्कोबाट सञ्चालित, यिनीहरूलाई जोइन गराएको न हो, अन्तमा जोइन गराएको न हो।
हो
त्यो जोइन गर्दाखेरि अब तपाईँको चाहिँ यो जोड्ने चाहिँ जुन चाहिँ ग्लु हुन्छ नि, त्यो ग्लु कमजोर हो त फुटिहाल्छ।
हो।
त्यो ग्लु कति मजबुत छ त्यो हेर्नु छ कि हामीलाई।
अहिलेको समयमा नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति भनेको बालेन शाह हो। बालेन शाहले जे भन्यो त्यही हुने स्थिति छ अहिले।
शक्तिशाली होइन, शक्तिशाली गराइएको उसलाई हो
गराइए पनि अहिलेको समयमा हो, जनताको समर्थन पनि त्यही अनुसारले पाएको छ। बालेनलाई जसले छोयो त्यो खरानी भइरहेको स्थिति छ अहिले। पहिला यहाँ महानगरबाट मेयरमा उठ्ने बेलामा पनि केशव स्थापितले अलिकति बालेनलाई होच्याएर बोलेको थियो, ऊ आफै पत्ता साफ भएर जिते। केपी शर्मा ओलीले बालेनलाई अलिकति दमन गर्थे, यो सरकारले भनौँ अघिल्लो दमन गर्थे, त्यतिखेर जेनजी आन्दोलन गरेर सबैलाई रोडमा पुर्याइदियो, भाग्ने स्थिति बनाइदियो। अब त बालेन शाहले झापामा चुनाव लड्ने बेला नि केपी ओलीले या एमाले काङ्ग्रेसले बालेनलाई च्यालेन्ज गर्थ्यो, बालेनले सबैलाई पत्ता साफै बनाइदियो, सोत्तरे बनाइदियो। भनेपछि बालेन यति पावरफुल मान्छे हो कि उहाँलाई कसैले च्यालेन्ज गर्यो भने त्यो मान्छे सोत्तर हुन्छ, खरानी हुन्छ, माटैमा मिल्नेवाला छ। त्यति त बुझाएको छ नि रवि लामिछानेले।
होइन, सबैले बुझेको छ अहिले सबैले बुझेको छ यो कुरा। रविले पनि बुझाउनुपर्छ, तपाईँले पनि बुझाएको छ, मैले पनि बुझाएको छु। अब अहिले भनेको डिजिटल युग हो के, तपाईँको र मेरो हातमा छैन के पनि, हावामा छ। त्यो हावाले के गर्छ के गर्छ, हावा हुरी बत्ता भुरु आइसक्यो। हेर्नुहोस् त, सोच्दै नसोचेको कुरो भयो नि त।
हो।
मैले नै भनेको थिएँ केपी शर्मा ओली हार्नुपर्छ, तर हार्दैन,
तर हार्दैन, हारे।
तर हारे। मेरो प्रेडिक्सन नि अलिकति मतलब मेरो चाहिँ नि भनाइ के थियो, मेरो विचार त्यतिखेर के थियो भने केपी शर्मा ओली 100% हार्नुपर्छ, किन त्यो आवश्यकता छैन देशको लागि केपी शर्मा ओली भनेको थिएँ मैले है।
हो
त हार्दैनन् भने अर्थ के थियो भने केपी शर्मा ओलीसँग 20 अरब रुपियाँ अहिले पनि स्टक छ, त उसले कति खर्च गरे होला नि, अब त्यो त भन्न सकिन्न। 10,000 50,000को चाहिँ नि भोटमा फरकमा आयो होइन, 15,000 मात्रै आयो, उसको 60,000, त 4 दोबर फरक आयो।
हो,
त्यो पैसै बाँडेको भए नि यति त हुन्न पर्ने, अब पैसा बाँडेर खाइदिए कि कसैले, झुक्याइदिए है।
झुक्क्याइदिए यसपालि। पैसाले नि काम गरेन यसपालि।
त्यसै नेपालमा अहिले यसपालि पैसाले काम गरेन भन्ने कुरा मैले पनि बुझिसकेँ, किनभने नत्र नेपालमा पैसाले काम गर्छ भन्नेमा थिएँ म, तर यसपालि गरेन, यसपालि अर्कै हावा चल्यो।
हो।
त्यस कारणले पनि अब हामीलाई प्रेडिक्सन गर्न पनि बडो गाह्रो छ, हेर्नुहोस्, अत्यन्त गाह्रो छ। नेपाली जनता अलिकति सतर्क भए, अलिक कन्सियस भए, अलिक चेतना आयो कि जस्तो नि लागेको छ मलाई। यसले यो चाहिँ राम्रो फाइदा, यो राम्रो पक्ष पनि हो कि मैले मेरो जनता, नेपाली जनता यति चेतनशील होला जस्तो लागेको थिएन मलाई। म त बिहार, अहिले पनि बिहारै हो कि मैले भनिरहेको थिएँ नि, जस्तो आजभन्दा 50 वर्ष अगाडि बिहारी जनता थिए, नेपाली त्यही छन् जनता, तर यसपालि अलिकति चेन्ज देखाए। त यो चेन्ज चाहिँ तपाईँ फेरि धेरै चाँडो पल्टिन्छ है फेरि। अब मलाई थाहा भयो यो चेतले अर्को चाहिँ नि बाटो लिन्छ
भनेको
भनेको यिनीहरूले चाहिँ नि मतलब के भने गर्न नसक्ने ठहर भएपछि 6 महिनाभित्र यिनीहरूको मन्त्रीमण्डलमा चाहिँ नि मतलब के भने छिना झप्टी भयो बा मतलब के भने यिनीहरूले चाहिँ नि मतलब के भने अब बाहिर त निस्किन्छ। अब रासोपाले नै कति मान्छेलाई पैसा लिएर चाहिँ नि के अरे टिकट दिएको छ, मनोनितमा चाहिँ कति पैसा लिएको छ, अब त बाहिर फटाफट निस्किहाल्छ नि है।
टिकट दिएको।
अब अहिले पनि 57जना भर्ती गर्दैछन् रासोपाले। 57जना भर्ती गर्नेमा कोहीले चाहिँ 5 लाख रुपियाँ दिएर 2 करोड रुपियाँ पछि दिन्छु भनेका छन्, त्यसो नि भनेका छन् होइन।
कहाँ त्यसो भन्नु नि, 50,000 हो नि जम्मा, निवेदन दिन 50,000 हो नि।
त्यो निवेदन दिन्न हो भाइ, त्यसपछि नामै चाहिँ नि मतलब निकाल्न त फेरि मतलब के हो भने 50 लाख पैसा अर्कै छ, अर्कै छ, त्यो सबै निस्किन्छ।
ए त्यहाँ नदेखिने चल खेल अर्कै छ फेरि त्यहाँ समानुपातिकमा।
त्यो किन निस्किन्छ भन्नु होला भने जोसँग पैसा लिएको हो त्यसलाई भर्ना गर्न सकिन्न, किनभने अहिले तपाईँको चाहिँ 57जनामा करिब 17जना त महिला चाहियो, त्यो महिलाको चाहिँ जनजाति चाहियो है।
महिला चाहियो, दलित, जनजाति।
तिनीहरू पूर्ति गर्न खोज्दा पैसा लिएका साउजीहरूलाई त दिन सकिन्न, हो दिन सक्नु नसक्ने बित्तिकै त उनीहरूले त भण्डाफोर गरिहाल्छन्।
हो।
गाह्रो त्यस्तो छ कि त्यो बिस्तारै निस्किन्छ।
यो बालेन शाहले चाहिँ के सोचिरहेछन् भन्ने कुरा हाम्रो दिमागभन्दा बाहिरको कुरा भने जस्तो हामीले जे कल्पना गरेका छौँ बालेन शाहको त्योभन्दा एक स्टेप माथिको सोच हुँदो रहेछ क्या।
हो
जतिखेर पनि जे कुरामा पनि त्यस्तै, हामीले झापामा यस्तो यस्तो होला यस्तो यस्तो होला भने त बालेन शाहले पहिले योजना बनाएर जित्छु भन्ने फिक्स भइसकेपछि पनि झापामा गएको रहेछ। अहिले पनि अब मन्त्री बनाउने कुरामा कसलाई मन्त्री बनाउला भन्ने कुरो छ, बालेन शाहले विज्ञ टोली भनेको छ, कहिले के भनेको छ, बा रवि लामिछानेलाई गृहमन्त्री बनाउने हो, यो कुरा हामीले सोचिरहेका छौँ। बालेन शाहले के सोचेको छ कसैलाई पत्तो छैन।
त्यही हो। त्यस कारण अब विज्ञ टोली चाहिँ नि बनाउँछु भनौँ भने प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ। अब भोलि चाहिँ नि मतलब काम नलाग्ने मान्छेहरूको सिफारिस भयो भने उसले नलिन नि सक्छ, किन जिम्मेवारी त उसको हो नि,
रविको हातमा केही छैन।
किन छैन? प्रधानमन्त्री उसलाई दियो भने त रवि गादा केही हुँदैन, तर प्रधानमन्त्री
त्यही त, प्रधानमन्त्री बालेन शाहलाई दिएपछि मन्त्री बनाउने कुरामा रवि लामिछानेको हात हुन्छ कि हुँदैन?
त उसको चाहिँ नि के अरे बालेनको चाहिँ स्वभाव अनुसार हुँदैन, बालेनको स्वभाव।
हुँदैन है।
तर कम्प्रोमाइज कति गर्छन् हेर्नु न, उनीहरूको बिचको सम्बन्धलाई हामीले अहिले कसरी व्याख्या गर्ने? एकदम गजबको चाहिँ नि मतलब के भने सम्बन्ध पनि हुनसक्छ।
त्यही त, यसै सन्दर्भमा बालेन शाहको नजिकको साथी भनेर चिनिएका असीम शाहले अस्ति फेसबुकमा स्ट्याटस पनि लेखिसकेका छन्। त्यो स्ट्याटसले रासोपामा रवि लामिछाने पक्षको मान्छेहरूलाई सबैको चित्त दुखाइ भएको छ। उहाँले त भन्नुभएको थियो मन्त्री बनाउनको लागि भनसुन गर्ने, मिडिया ट्रायल गर्ने जरुरी छैन, बालेन शाहलाई राम्रोसँग थाहा छ आफ्नो सांसदहरूको विज्ञताको आधारमा र बालेन शाहले आफैले मन्त्रीहरू छान्नुहुन्छ, कसैलाई भनसुन गर्नु नगरेकै राम्रो भनिदिएपछि त रवि लामिछाने पक्षका सांसदहरूको त चित्त दुखिया छन् अहिले त।
त्यसैले त्यो होइन, जेसुकै होस् अब यो यसैमा चाहिँ यिनीहरूको आयु निर्भर गर्छ।
यो मन्त्रीकै कुरामा मन्त्रीमण्डल विस्तार गर्न यति गाह्रो छ है बालेनलाई।
मन्त्रीको कुरामा एकदमै गाह्रो छ, एकदम गाह्रो छ। अझ सञ्चालन गर्न गाह्रो छ, छोड्नुहोस् न, मन्त्री पद पाइसकेपछि सञ्चालन गर्न कति गाह्रो हुन्छ, कस्तो मान्छेको एक्सपेक्टेसन हुन्छ। एकदम हावाबाट चाहिँ नि मतलब के भने आएको मान्छे यो हावै अनुसार चाहिँ नि मतलब सबै कुरो परिवर्तन होस् भन्ने कुरो चाहन्छ। अब अहिले
जादुको छडी चलाओस् भन्ने सोचेका छन् जनताले।
चलाउँछ, अझ जाडो चढी चलाउनु सक्दैन। अब अहिले त ग्यास अभाव हुन थालिसक्यो है, ग्यास त तुरुन्त गर्नुपर्छ।
हो।
अब ग्यास अभाव हुँदा पनि के अरे फोहोर चाहिँ नि मतलब के भनेदेखि विदेशी शक्तिले मलाई फोहोर व्यवस्थापन गर्न दिएन भनेर उम्किन त पाइन्न होइन,
दुई तिहाई दिएको छ फेरि जनताले, पावर सङ्ख्या पुगेन भन्नु भने पनि।
जुन त्यो तेल दिएको छ हो, अब त उसले बोल्ने बाटै छैन। त्यस कारणले या त उसले अझ पनि मतलब के बन्दिनँ प्रधानमन्त्री भनेर चाहिँ हट्न सक्छ, बाटो छ नि त मान्छे, उसले
बालेन बाठो कि रवि लामिछाने बाठो हो यो बिच कुरामा चाहिँ?
आफ्नो ठाउँमा दुइटै बाटो,
चलाख है दुइटै,
दुइटै चलाक, महाचलाक, चलाक मात्रै होइन, दुइटै महाचलाक।
धुर्त पनि हो।
अब धुर्त नभइकन त कहाँ पुगिन्छ यार, त्यो सानो उमेरमै यत्रो परिवर्तन। यहाँ कस्तो
बालेन शाह धुर्त कि रवि लामिछाने धुर्त बढी?
त्यो त भन्न सकिँदैन। यिनीहरू दुइटै आफ्नो ठाउँमा आफै छन्। अब यो कुरा चाहिँ हामीले निर्कुल नगरौँ, जनतालाई गर्नु दिउँ। अब लामो छैन, धेरै छोटो छ। मेरो चाहिँ अहिले ज्यादा चाहिँ नि मतलब के नकारात्मक रूपले यिनीहरूलाई विश्लेषण गर्नुभन्दा काम एकचोटि हेरौँ।
अब यो बालेन शाह प्रधानमन्त्रीमा आउने कुरो भइसकेपछि यतिखेर केपी ओलीको त निद हराम भएको छ, उहाँको त सातो पनि गएको छ। झनै बालेन शाह प्रधानमन्त्री नहुँदै अस्ति त्यो जाँचबुझ आयोगले केपी ओलीलाई जेल हाल्नलाई सिफारिस गरे भन्ने कुरा बाहिरिसकेपछि त यतिखेर सायद डिप्रेसनमै होला केपी शर्मा ओली त, एकदमै चहल पहल छ भन्ने कुरो छ अहिले त। अब महेश बस्नेतले त अस्ति गुन्डुबाट त भन्न त भनेको थिए यदि केपी ओलीलाई जेल हाल्यो भने फेरि अर्को विद्रोह हुन्छ पनि भनेर, तर यसपालि कार्यकर्ताले साथ नदिने स्थिति आयो क्या।
केपी
सडकमा पनि केपी ओलीलाई जेल हालेर अहिले समातेर लगेर जेलमा गोद्यो भने पनि कोही व्यक्ति सडकमा आउनु नआउने भए, त्यस कारणले अहिले त अब त 100% नै भयो नि केपी ओली जेल जाने त।
अब 100% छोडिदिनुहोस्, केपी शर्मा ओलीलाई चाहिँ नि मतलब के भने जेल हाल्नुको अर्थ त्यो बालेनलाई चाहिँ मतलब के भने त्यो औँल्याएको कुरा उसले छोप्न सक्छ? त्यो उसमा प्रतिवेदनमा सक्छ? सक्दैन।
के छ त्यो प्रतिवेदन आएको छैन,
प्रतिवेदन औँल्या छ, फरकै पर्दैन।
बालेनलाई दोषी देखाएको छ।
किन देखाउँदैन? उसले चाहिँ तपाईँको त्यो प्रधान न्यायाधीशले बोलेको छ, सिंहदरबार जल्दा चाहिँ नि के अरे दमकल रोकेको छ भनेर। अनि त्यो
दमकल नपठाउनु ठुलो कि मान्छे मार्ने ठुलो भन्ने कुरो पनि त आउँछ नि।
होइन होइन, त्यो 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 तपाईँको कसले मतलब हेर्छ त्यो त उसले हेरोस्। तर यो प्रतिवेदनभित्र रविको कमजोरी पनि पुरा छ, लेखिया छ त्यहाँ। बालेनको कमजोरी पनि त्यहाँ लेखिया छ। बालेन र रविको चाहिँ ग्रुप कसरी मिलायो, कसले मिलायो
त्यो पनि लेखिया छ।
त्यो त लेखिया छैन, त्यसको सङ्केतहरू देखिया छ है। किनभने यो दुइटैको चाहिँ फेरि हाकिम अर्कै छ नि, दुइटा मिलाउने हाकिम, त्यो हाकिमलाई पनि मतलब के भने सचेतता मतलब अप्नाएर गएर मान्छे टोकेको छैन। यो चाहिँ नि पावर चाहिँ छ भन्ने कुरामा सङ्केत त्यहाँ देखिया छ है। जेनजीको चाहिँ नि मतलब के भनेदेखि आन्दोलनमा नगरपालिकाले पानी किन बाँड्न गयो, अरू आन्दोलनमा किन बाँडेन? छ त यहाँ कुरा धेरै।
त्यो पनि लेखिया छ।
तपाईँले देखे किन लेखेको छ नि, 23 गते 12 बजे त नगरपालिकाको सिपाहीहरू नगरपालिकाको गाडी लिएर पानी बाँड्ने कारण के? अनि त्यसपछि सुधन अहिले चाहिँ तपाईँको जितेर आएका छन्, उनको बारेमा नि छ त्यहाँ।
छ
त्यस कारणले यो मलाई के लाग्छ भने यो चाहिँ मतलब के हो भने प्रतिवेदन लुकाउँछन्, लुकाउँछन्।
रोक्छ। अब आउने मन्त्रीमण्डलको बैठकमा चाहिँ, मन्त्री परिषदको बैठकमा यो बारेमा बहस हुने भन्ने कुरा आएको छ।
होइन, यो मन्त्रीमण्डलले गर्दैन, कुनै हालतले गर्दैन।
यो आयोगको गर्दैन।
तपाईँले लेखेर राख्नु चाहिँ
सुशीला कार्कीको मन्त्रीमण्डलले कुनै हालतमा त्यो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन,
सार्वजनिक गर्दैन उसले। सार्वजनिक गर्ने बित्तिकै त्यो देशै चल्दैन,
देशै चल्दैन। केले रोक्छ देश चल्नु?
ठ्याप्पै बन्द हुन्छ। त्यो सबै देखिन्छ नि त, जनता सबै चाहिँ मतलब के भने बेकुफ हुन्छ नि त। त्यस कारणले यसलाई छोपछाप गरेर राख्छ।
बालेन मन्त्री बने, प्रधानमन्त्री बनेपछि बालेनले आफ्नो फेभरमा मात्रै सार्वजनिक गर्छ।
मलाई चाहिँ मेरो विचारले के लाग्छ भने यो अब भर्खरै चाहिँ नयाँ मन्त्री परिषद गठन गर्ने भएको हुनाले हामीले अब आउने मन्त्री परिषदले त्यसलाई चाहिँ मतलब के भने हेरेर कारबाही सुरु गरोस् भनेर छोडिदिन्छ। भनेको मतलब यो प्रतिवेदन कस्तो प्रतिवेदन हुन्छ भने पहिले पहिले चाहिँ काङ्ग्रेस कम्युनिस्टको चाहिँ नि पालामा जति पनि प्रतिवेदन चाहिँ गएर दराजमा थन्क्यो नि, यो पनि त्यसरी थन्किन्छ,
त्यसरी थन्किन्छ है यो पनि।
नथन्कै हुँदैन।
यो अहिलेको सरकारलाई मुख्य म्यान्डेट भनेकै यो प्रतिवेदन सार्वजनिक गर्नु र जेनजी आन्दोलनको बेलाको दोषी जति सबैलाई कारवाही गर्नु। यो अहिले बहुमत आएको कारण पनि यही हुनसक्छ।
त्यो त होइन। सुन्नुहोस् न, यो सरकारको म्यान्डेट त के भने सुशासन र भ्रष्टाचार हो वास्तवमा भनौँ भने। न सुशासन हेऱ्यो उसले, न भ्रष्टाचार हेऱ्यो। न सुशासनको लागि एउटा पाइला चालेको देखियो, सुशासनको लागि पाइला चालेको यही एउटा समिति गठन गर्यो मात्रै। त यसको कार्यान्वयन चाहिँ एक महिना अगाडि गर्दा के हुन्थ्यो? यो सबै हार्थे,
बालेनले चुनाव हार्थे।
बालेन मात्र रवि पनि हार्थे।
ए कसले जित्थ्यो त त्यसो भए?
गर्नुहोस्, त्यो चाहिँ भगवानै। त्यस कारण यो सबै षड्यन्त्रपूर्वक तरिकाले यसलाई चाहिँ बन्द गरेको छ।
कि
कुरो भन्नु, किनभने हजारौँ मान्छेसँग चाहिँ बयान लिएको छ, कैयौँ पुलिसहरू चाहिँ मतलब के हो भने फस्नेवाला छन् यसमा, होइन। त त्यसैले यो चाहिँ नि मतलब के भने अब आउने वर्तमान सरकार भनौँ अथवा अब आउने सरकारको लागि वर्तमान सरकारले राहत प्रदान गरेको हो, केही समय चलाओस्, तर जनताले चाहिँ नि मतलब के यो प्रतिवेदन चाहियो भनेर आन्दोलन गर्नुपर्छ।
यदि यो सुशीला कार्की सरकारले निष्पक्ष भएर त्यो प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गरिदिने हो भने बालेन शाह प्रधानमन्त्री बन्दैन। अब
बालेन शाह प्रधानमन्त्री बन्दैन होइन, तपाईँको चाहिँ नि मतलब के भने कोही पनि बन्दैन, फेरि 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 भ्याकुम हुन्छ, फेरि खाली हुन्छ।
रवि बालेन कोही बन्दैन। चुनिएर आएको फेरि विघटन हुन्छ संसद, चुनिएर आएको यो सांसदहरू सबै
त्यो त विकल्प, यो त्यो त विघटन हुन सक्दैन, तर यसले कार्यान्वयन कामै पाउँदैन नि। जस्तो अहिले त तपाईँको संसदै बसेको छैन नि, यो संसद नबस्दै हो हल्ला भइहाल्छ नि यो बाहिर आउने बित्तिकै।
छैन छैन। यो निर्वाचित भएकाहरूको के हुन्छ त्यसो भए?
निर्वाचित भएका निर्वाचित हुन्छन्, बस्छन्। अर्को संसद नबसेसम्म यिनीहरू चाहिँ भ्यालिड हुँदैन। संसद बसिसकेपछि संसदको चाहिँ मतलब शपथ ग्रहण गरिएपछि मात्रै सदस्य मुकरर हुन्छ।
शपथ ग्रहण
अहिले त भ्याकुम छ नि, खाली छ नि।
हो,
त्यस कारणले यो चाहिँ नि मतलब के भने प्रतिवेदनले यिनीहरूलाई बचाएको छ, यो प्रतिवेदन बाहिर निस्किन्न
निस्किँदैन। अब यो
र निकाल्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। यदि काम गर्न दिने हो बालेनहरूलाई, रविहरूलाई काम गर्न दिने हो भने निकालेर काम पनि छैन।
त्यो निकाल्ने भने त प्रश्न गरिहाल्छ नि जनताले,
जनताले त बेकुफी गरिसक्यो, जनता त प्रश्नमा पर्छ पर्छ, गर्छ गर्छ।
यी दलहरूले गर्छन्, अहिले हारेका दलहरूले,
अहिले हारेका दलले गर्छन्, त्यो त आउँछ, त्यो स्पष्ट आउँछ, त्यो त आउँछ।
राजावादीहरूले गर्छन्।
राजावादीहरू त म त छँदैछन् नि, यो राजावादीले नै अहिले यो सिचुएसनमा त रासोपालाई नै सहयोग गर्यो कि, किनभने पुरानोलाई सिद्ध्याउनु थियो नि त।
राजावादीले
राजावादीले आफ्नो अनुकूल चाहिँ वातावरण तयार गर्यो नि त, पुरानो बलियालाई सिद्ध्याउनु पऱ्यो नि।
राजाको औचित्य रहेनछ भन्ने त कुरा त प्रष्ट पार्यो नि यो अहिलेको चुनावले।
कसले भने राजा र देउताको एउटा कुरो, राजा र देउताको औचित्य समाप्त हुँदैन नेपालमा, लेखेर राख्नुहोस्।
एक सिट
किनभने देउताको लागि त हिजो गइगए, पशुपति गए सबै, देख्नुभयो त, उनीहरू कहिले पशुपति नगए मान्छे गए, किन गए?
गए, गए गए आस्था
आस्था होइन। नेपालमा राजा र देउतालाई माइनस गर्न सक्दैन कसैले। ल,
यो आयो नि त, एक सिट मात्रै आयो नि त राप्रपाको, यो चाहिँ के हो त त्यसो भए?
राप्रपा भने बेग्लै हो भने, राप्रपा भने तपाईँको चाहिँ त्यो त राजावादी होइन नि, त्यो त यो मतलब के मौकाखोर हो। राजावादी त को छ को छ, बाहिरै छ,
ए
विद्वानहरू छन्, घर घरमा छन्, कोठा कोठामा बसिरहेछन्। राजाको आवश्यकता र औचित्य मतलब के हो भने आवश्यकताको बोध हरेक नेपालीलाई छ, चेतनशील नागरिकलाई छ। कता कता के छ भने भोलि यही चाहिँ बालेनले राज संस्थालाई खडा गर्छ कि भन्ने पनि छ आशा।
ए जनतामा त्यो आशा छ।
अब यहाँ कुरो के छ भने बालेनको बाउ पनि राजावादी हो, राज संस्था मान्ने हो, रविको बाउ पनि राज संस्था मान्ने हो।
हो
थाहा छ कि छैन त्यो कुरा?
हो, थाहा छ।
हो। अनि त्यही यिनीहरूलाई प्रभाव त छ नि मस्तिष्कमा। अनि देउता मान्न गए,
गए।
देउता मान्नुको अर्थ राजा मान्नु हो के
ए अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि अस्ति रवि लामिछाने र बालेन शाहलाई नै फोन गरेर बधाई पनि दिए, फेसबुकमा पनि लेखे बधाई छ, अब हामी मिलेर काम गर्छौँ, सहकार्य गर्छौँ भनेर गर्नुपर्छ भनेर लेखे मोदीले।
कुरा चाहिँ।
त्यो मोदीले लेखेको पोस्टमा बालेन शाहले पनि धन्यवाद फर्काए, धन्यवाद नरेन्द्र मोदीज्यू, हामी एकअर्कासँग मिलेर सहकार्य गरेर काम गर्न तयार छौँ भनेर कमेन्ट गरे।
तर मलाई अब उनीहरूको कन्भर्सेसन के भयो त्यो चाहिँ बाहिर निस्केको छैन। मोदीले निश्चित रूपमा उनीहरूको कानमा के पारिदिएको हुनुपर्छ भने पशुपतिनाथले तपाईँहरूको कल्याण गरून् भने हुनुपर्छ। त्यस कारणले पशुपतिनाथ गए
ए बालेनलाई मोदीले भने
जस्तो लाग्छ मलाई, त्यो मन के मेरो मनको कुरा। किनभने पशुपति भक्त हो नि त मोदीजी त।
हो हो
मोदीजी आफ्नो भारतको चुनाव लडेर आएको एक महिनाभित्र पशुपति आएर पूजा गरिरहेछ, एकचोटि दुईचोटि पूजा गरिरहेछ।
हो हो।
त त्यो कुरो यिनीहरूको आँखाले नि देखाएको छ नि। त्यत्रो भारत युनियनको 1.5 अरब जनताको चाहिँ नि मतलब के हो भने प्रधानमन्त्री आएर चाहिँ पशुपतिमा घोडा टेकेर पूजा गर्ने, हामी यहाँका ठेउलेहरू ठेउकेहरू चाहिँ नजाने नजानुपर्छ भनेर यिनीहरूले त्यो टेलिफोनको कन्भर्सेसन पछि हिजोको दिन सारा मान्छे पुगेका छन्।
हो पूजा गर्न।
ल हेर्नुहोस्, यो अनुमान हो मेरो।
फेरि आज बाबुराम भट्टराई पनि भारत गए नि, यो दौडधुप भारतमा बाबुराम भट्टराईको चाहिँ के हो फेरि, के को लागि हो?
उनको त कुरो छोडिदिनुहोस्, उनी मान्छे पनि होइनन् है। कताबाट चाहिँ मतलब के हो भनेदेखि माओवादीले आफ्नो चाहिँ मतलब के भने सम्पर्कमा ल्याएर माओवादी नेता बनायो, त्यसले फाले, सबैले फाल्दै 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 गयो, अब जनताबाट फालिए।
अब यो बालेनले त अलिकति बौद्धिक मान्छे मान्छ भन्छ नि बाबुराम भट्टराईलाई। अस्ति त राष्ट्रपतिको रूपमा अगाडि सारेको कुरा पनि बाहिरिएको थियो।
त्यो त बालेनले सारे होइन, रविले भने हो, किनभने सुदनलाई जिताउनु थियो नि त।
अनि यसपालिको अब यो चुनाव पछिको बन्ने सरकार बन्ने अगाडि ठ्याक्कै बाबुराम भट्टराई भारत जानुले चाहिँ यो सरकारलाई पनि केही अलिअलि सहयोग हो कि के हो कि यो
होइन, यो बाबुराम केही चल्दैन त्यहाँ,
बाबुरामको मिडिएटरको काम पनि मिडिएटर काम हुँदैन
होइन। बाबुरामको भारत सरकार केही पनि चल्दैन,
केही चल्दैन,
केही चल्दैन। उनी रका एजेन्ट हुन् पहिले, त्यो रका मान्छे सबै रिटायर भइसके, त्यो बाहिर बसेर चाहिँ लटर पटर गरेर कुरा गरिरहेछन्। त्यो कोर टिममा चाहिँ तपाईँको अहिले अरू नै छन्, त्यस कारण केही चल्दैन।
यो अमरेशको कुरा नि, अमरेशको कुरा, अमरेश सिंहले जुन किसिमले गगन थापालाई पत्ता साफ बनाएर हराए, अब भन्न त अमरेश सिंहलाई पनि रको एजेन्ट नै भन्छन्। अमरेश सिंहको अबको बन्ने सरकारमा हैसियत के हो?
त्यो त अमरेशले चाहिँ अब बार्गेन गर्ने कुरा हामीले कसरी भन्ने?
उहाँले जनतासँग भोट माग्दै जाँदाखेरिमा त बालेन र रवि पछिको रासोपाको सबैभन्दा शक्तिशाली मन्त्री बन्ने मान्छे मै हो भन्दै हिँड्नु भएको थियो।
हो भनेको छन्।
अब कुन मन्त्री दिने अमरेशलाई?
तर उनलाई त्यति हेर्दैनन्, किन उनी रविको मान्छे नै होइनन्, बालेनको मान्छे नै होइनन्।
तर मधेसको त्यो जम्मै 32 सिटको एउटा पकड भएको मान्छे त हो नि।
होइन, उनलाई जोइन गराएको के अघि नै मैले भने नि, त्यो एउटा यस्तो ग्लु छ जो ग्लुले रवि र चाहिँ नि बालेनलाई जोड्यो, तिनी पनि त्यसैमा आएर जोडिया हुन्। त्यो ग्लु कति बलियो छ त्यति हेर्नु छ।
मधेसको भोट सोरेको त अमरेशको कारणले होइन,
होइन, यसपालि मधेसको भोट सोरिएको चाहिँ तपाईँको भारतको कारणले गर्दा, भारतले चाहिँ मतलब के मधेसी दललाई जो सहयोग गरिआएको थियो असहयोग गरिदियो,
भारतले सहयोग गरेका कारण, ए सहयोग फिर्ता गरिदियो,
सहयोग फिर्ता लियो।
बालेनको कारणले पनि होइन मधेसको भोट तानिएको यसपालि?
होइन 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 होइन, यो त सबै बाहिरको काम खेल के। जस्तो अमरेशलाई मिलायो, उग्रवादी चाहिँ नि मतलब के भनेदेखि हार्डलाइनर मधेसीहरू सबै हराइदियो, त्यो तपाईँले हराएर मैले हराएर हरिन्छ र भने बुझ्दैन, त्यो अर्कै अर्कै खेल
त्यो मधेसमा एउटा अलिकति भाइरल पनि भयो निकै ऋषि धमलाको कुरो, रौतहट 4बाट चुनाव उठेको थियो ऋषि धमला। ऋषि धमलाले गरेको त्यो चटकहरू चुनाव प्रचार प्रसारमा निकै व्यापक भाइरल पनि बनेको थियो। मधेसमै हो, ऋषि धमलाले चुनाव जित्छ कि क्या हो जस्तो स्थिति नि भएको थियो। तर ऋषि धमलाको त झन्डै 400-500 भोट पनि आएन, 600 भोट आयो भनेपछि त त्यहाँ चाहिँ केले खेल्यो क्या त्यहाँ?
600 भोट आयो, होइन, त्यो त ऋषि धमलाले आफ्नो चाहिँ नजानेर राजनीतिज्ञ होइन नि त, चिच्याएर चाहिँ नि मतलब के भने बोल्दैमा ठुलो पत्रकार पनि हुँदैन होइन। चारवटा चाहिँ नि मतलब के टेलिभिजन खोल्दैमा ठुलो चाहिँ नि मतलब के सञ्चारकर्मी पनि हुँदैन, हेर्नुहोस् है। त्यस कारणले अब ऋषि धमलाको के कुरा के गर्नु, अब त्यो उनी ऋषि हुन् के, ऋषि हुन्, उनको आफ्नो पारा छ, उनको तरिका छ।
ऋषि हो,
अब यो चाहिँ नि मतलब गाउँबाट आए, के अवस्थामा आए, कसरी गरे, हाम्रो आँखा अगाडि छर्लङ्ग छ सबै कुरो होइन। उनले आफूलाई कसरी आङ्कलन गर्छन्। इन्डियामा चाहिँ यिनले छक्क्याएको छ नि मान्छेलाई, म सबभन्दा एकदम ठुलो पत्रकार हो भनेर त्यहाँ इन्डियाका दुई चारजना मान्छेहरूलाई चाहिँ छक्क्याएका छन्। अब यसपालि चाहिँ तिनले पनि सहयोग गरेन यिनलाई।
सकेन। यो प्रचण्डको चाहिँ के हो, प्रचण्डको हैसियत के हो? राजनीतिको हेडमास्टर पनि भन्छ प्रचण्डलाई, यसपालि जितेर आए उताबाट, अब छैन उहाँको सिट त त्यही 5-7 सिट नै हो, हुन त संसदमा उपस्थिति त ठुलो छैन, तर पनि संसदमा पनि अब प्रचण्ड बिना काम हुँदैन, निर्णायक त प्रचण्डै हो भन्छन् नि, के हो कुरो?
उनले चाहिँ नि प्रचण्ड आफैले बोल्ने कुरा चाहिँ नि तपाईँले ठिक भन्नुभयो होइन। प्रचण्डलाई अब कसैले पनि पुस्दैन, कसैले पुस्दैन, सिद्धिहाल्यो।
बुझ्दैन, आवश्यक छैन प्रचण्डको अब।
होइन, उनले अब आफूलाई आवश्यक बोध गराएका छन्। रुकुमबाट हिँड्ने बेलामा के पनि भने उनले म रासोपाको नेतृत्व लिन सक्छु, लिनुपर्ने अवस्था आउन सक्छ भनेर बडो फुर्तीका साथ भनेका छन्।
हो, छक्क्याको
त्यो रोल्पालीलाई चाहिँ नि छक्क्याएका हुन् होइन, तर
संसदमा गएपछि हो ढेँडो बाँधो जत्तिकै हो।
कामै छैन नि, उनको कुरा कसले सुन्ने। रविलाई मैले गुण गरेको थिएँ, रविजी रवि बाबु तपाईँलाई मैले गुण गरेको थिएँ, हेर्नुहोस् त मेरो पुरानो भाषण भनेर चाहिँ अब
म प्रधानमन्त्री हुँदा तपाईँलाई मैले कति सहयोग गरेको थिएँ, अर्को सरकारले तपाईँलाई प्रतिशोध गर्दा मैले बचाएको थिएँ भन्ने होला।
गरेका थिएँ भनेर भन्छन्, तर रवि सुन्नेवाला छैन। रवि त फेरि मतलब के भने बस
डुङ्गा तर्ने बाटो मात्रै हो रवि पनि, डुङ्गा तर्यो माथि चिन्दैन त्यसपछि।
हो, त्यो त अब सबैको त्यही हो, उसलाई त के दोष, सबैलाई त्यही हो।
हर्क साम्पाङको कुरा चाहिँ के हो? हर्क साम्पाङले 3 सिट प्रत्यक्ष जिते, 4 सिट समानुपातिक ल्याउने भए, 7 सिटको उपस्थिति राष्ट्रिय दल बने।
ऊ राइजिङ हेर्नुहोस् त कसो राम्रो।
हर्क साम्पाङलाई कसैले गनेको थिएन मान्छे चुनाव अगाडि। चुनावको भोट काउन्टिङ हुँदाखेरि यहाँ पनि बिल्ला हानेको थियो हर्क साम्पाङ त अब बिलाए माटो मान्छे, माटो पार्टी माटैमा मिले भन्थ्यो, तर 7 सिट भने पनि थोरै होइन नि त अहिलेको समयमा।
त्यो पनि अब त्यो राई लिम्बूको चाहिँ क्षेत्रबाट उनले चाहिँ नि राम्रो ल्याए, ल्याउँछन् भन्ने हामीलाई विश्वास थियो, बोलेको पनि थिएँ मैले आउँछ भनेर, त आए, राम्रो छ, ठिक छ, उनले आफ्नो प्रतिनिधित्व गर्छन्। अब एक दुई ठाउँमा चाहिँ मतलब के हो भने माटोको काम गरून्, संस्कृतिको विकास गरून्, श्रम संस्कृतिको, त्यो राम्रो कुरा हो नि। श्रम संस्कृतिको विकास हुने त राजा महेन्द्रको चाहिँ थ्योरी हो कि, अथवा मतलब राजा वीरेन्द्रको थ्योरी हो।
अब एक मात्रै बलियो प्रतिपक्ष, खरो प्रतिपक्ष भनेको हर्क साम्पाङ मात्रै देखियो क्या संसदमा। अब कराउने मान्छे,
हर्क साम्पाङ पनि होइन, त्यो त अब तपाईँको काङ्ग्रेस पनि त छ नि। अब काङ्ग्रेसमा तपाईँको
त्यति खरो मान्छेले सुन्न चाख लागेर सुन्ने मान्छे त कोही छैन नि।
होइन धेरै चिच्याएर कराएर मात्रै त्यो खरो हुँदैन नि, सलिड कुरो थोरै बोले पनि पुग्छ नि।
अलिकति चर्चित व्यक्ति भनेको त हर्क साम्पाङ र अर्को एउटा ज्ञानेन्द्र साई भन्ने छन्, त्यही दुईजना हुन् मान्छेले चिनेको, कुरा सुन्न अलिकति खोज्ने व्यक्ति भने उनीहरू हुन्।
ज्ञानेन्द्रले बोल्छन् हो। हेरौँ अब कसरी प्रस्तुत हुन्छन्, अहिले हामीले अनुमान नगरौँ।
अनि अर्को एउटा अन्तिममा एउटा प्रश्न, महावीर पुन पनि मन्त्री बन्दैछन् भन्ने कुरा आयो। यो स्वतन्त्र उठेका थिए, स्वतन्त्रबाट चुनाव पनि जितेका थिए, अहिले किताब बेचेर अहिले ताण्डव त गरी हिँडिरहेछन्, अब मन्त्री बन्दैछन्। बालेन शाहको मन्त्रीमण्डलमा महावीर पुनलाई मन्त्री बनाउँदैछन् भन्ने कुरा आएको छ, के हो यो?
महावीर पुन कोहीसँग मिलेर बस्न सक्दैन, आफ्नो घरमा त मिलेर बस्न नसकेर बाहिर बाहिर बस्ने मान्छेले त्यो मन्त्रीमण्डलमा बसेर सहाएर बस्न सक्दैन। बस्ने भइदिए त यही 5-6 महिना मन्त्री परिषदमा बसेर मजासँग काम गर्थे नि।
उहाँलाई 5 वर्षको लोभ छ, कहाँ 6 वर्ष 6 महिनामा अल्झेर बस्नुहुन्छ।
त्यो त्यो उसलाई रिस उठ्यो भने यो पनि जागिर छोडेर हिँड्छ, छोडिदिन्छ।
ए सांसद पद पनि छोडिदिने हुन्छ।
उनी एक्लै एक्लै हिँड्ने मान्छे के, एक्लो मान्छे हो,
मुडे मान्छे हो उहाँ,
मुडी मान्छे भन्यो नि, मुडे होइन मुडी, मुडे भन्दाखेरि अर्कै हुन्छ हेर्नुहोस्।
मुडी मुडी।
फेरि अब त्यो उनीहरूको जातले नै चाहिँ नि अलिकति त्यस्तै हुन्छ होइन। त्यसैले मतलब के भने उनी एक्लो नै हिँडेर रमाउने मान्छे के।
मन्त्री नबन्ने भएदेखि उहाँ किन यसरी हतार हतार राजीनामा दिएर उहाँबाट चुनाव लड्थे?
उहाँले कुन मन्त्री बन्ने
विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री
होइन, ठिक छ विज्ञान तथा उहाँलाई फेरि तुरुन्तै चाहिँ उहाँले भने जस्तो गर्दैन भने रिस उठ्छ उहाँलाई, सारा बजेट लगेर चाहिँ हालिदिनुपर्छ उहाँलाई, अनि कसले हाल्ने, गाह्रो छ कि।
बालेन शाहहरू त आतुर छन् भन्छन् नि महावीर पुनलाई मन्त्रीमण्डलमा ल्याउनलाई।
ठिक छ त, उनीहरू आतुर भए राम्रो, अब प्रधानमन्त्री हुनेले नै बरु भने त मलाई भन्नु केही छैन, तर मैले त स्वभावको चाहिँ नि विश्लेषण गर्ने हो कि।
फेरि महावीर पुनलाई यो सांसद भएर निर्वाचित भइसक्दाखेरि पनि कति अपमान गरेका व्यक्तिहरूले बिचबिचमा बाटो बाटोमा किताब बेच्दै हिँड्दाखेरिमा थुकाथुक पनि परिरहेको देखेको छ, धकेला धकेल गरिरहेको पनि देखिएको छ। हुँदा हुँदा आज त पोखरा महानगरपालिकाको मेयरले पनि महावीर पुनलाई तपाईँ सडकमा किताब बेची नहिँड्नु भनेर चेतावनी नै दिएछ।
अनि उनको त्यही त स्वभाव कोहीसँग मिल्दैन कि, एकल मान्छे हुन् उनी, एकल विचारका मान्छे हुन्, त्यो कोहीसँग मिलेर बस्न सक्ने क्षमता छैन उनीसँग, मिल्दैन है।
मिल्दैनन्। हस् त, समय र सम्वादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।